भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्।
फेरि पनि म केही बाँकी मुक्तकहरू वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ खुमन मगरज्यूले, उहाँ हुनुहुन्छ दाङबाट। उहाँका मुक्तकहरू यस्ता रहेका छन्। म पहिलो मुक्तक वाचन गर्छु। तिम्रो मेरो सम्बन्ध छुट्यो भने के होला, तिम्रो मेरो सम्बन्ध छुट्यो भने के होला, सजाएको सपना टुट्यो भने के होला। तिम्रो मेरो सम्बन्ध छुट्यो भने के होला, सजाएको सपना टुट्यो भने के होला। तिमी फेरिएको देखेर मन हलचल भो, तिमी फेरिएको देखेर मन हलचल भो, दैवले नि मलाई नै लुट्यो भने के होला। तिम्रो मेरो सम्बन्ध छुट्यो भने के होला, सजाएको सपना टुट्यो भने के होला। दोस्रो मुक्तक। कथा बेग्लै छ अनि कहानी बेग्लै छ, कथा बेग्लै छ अनि कहानी बेग्लै छ, तिम्रो भन्दा अझ जिन्दगानी बेग्लै छ। कथा बेग्लै छ अनि कहानी बेग्लै छ, तिम्रो भन्दा अझ जिन्दगानी बेग्लै छ। नसोच्नु मलाई रमाएर बाँचेको भनी, नसोच्नु मलाई रमाएर बाँचेको भनी, मेरो दुःखमा रमाउने बानी बेग्लै छ। कथा बेग्लै छ अनि कहानी बेग्लै छ, तिम्रो भन्दा अझ जिन्दगानी बेग्लै छ। तेस्रो मुक्तक। जवानीको प्यास मेटाउने महात्मा देखियो, जवानीको प्यास मेटाउने महात्मा देखियो, हेर्दा हेर्दै आमा छोरा एउटै खाटमा देखियो। जवानीको प्यास मेटाउने महात्मा देखियो, हेर्दा हेर्दै आमा छोरा एउटै खाटमा देखियो। पहिले अविश्वास लाग्यो विश्वास नै भएन, पहिले अविश्वास लाग्यो विश्वास नै भएन, उनीहरूको प्रेमलीला एकै रातमा देखियो। जवानीको प्यास मेटाउने महात्मा देखियो, हेर्दा हेर्दै आमा छोरा एउटै खाटमा देखियो। चौथो मुक्तक वाचन गर्छु। आमा भन्ने शब्द भुल्यो उसले पापी नजर परेर होला, आमा भन्ने शब्द भुल्यो उसले पापी नजर परेर होला, छोराबाट आमा बलात्कार भयो जवानी चढेर होला। आमा भन्ने शब्द भुल्यो उसले पापी नजर परेर होला, छोराबाट आमा बलात्कार भयो जवानी चढेर होला। आजभोलि दिन प्रतिदिन विकृतिहरू बढिरहेको छ, आजभोलि दिन प्रतिदिन विकृतिहरू बढिरहेको छ, अन्यायमा न्याय मिल्दैन कानुन अन्धो भएर होला। आमा भन्ने शब्द भुल्यो उसले पापी नजर परेर होला, छोराबाट आमा बलात्कार भयो जवानी चढेर होला। अन्तिम मुक्तक वाचन गर्छु। नबुझ्दा एक अर्काले सम्बन्ध जटिल भयो, नबुझ्दा एक अर्काले सम्बन्ध जटिल भयो, त्यही सम्बन्ध बचाउन झन मुस्किल भयो। नबुझ्दा एक अर्काले सम्बन्ध जटिल भयो, त्यही सम्बन्ध बचाउन झन मुस्किल भयो। कतिपय कुरा यति तिखो पनि हुँदा रहेछन्, कतिपय कुरा यति तिखो पनि हुँदा रहेछन्, थोरै बोल्दा आँखामा आँसु टिलपिल भयो। नबुझ्दा एक अर्काले सम्बन्ध जटिल भयो, त्यही सम्बन्ध बचाउन झन मुस्किल भयो। हजुर, निकै नै मिठो मुक्तकहरू लेखेर पठाउनु भएको थियो खुमन मगरज्यूले। खुमन मगरज्यूलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै खुमन मगरज्यूको मुक्तकहरूलाई म अहिले यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।